Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।
सूचना प्रस्तुतिको लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा यहाँलाई स्वागत छ। म शिव श्रेष्ठ। दर्शकहरू, यतिखेर हामी फेरि एकपटक दोहोरिएर थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको प्राङ्गणमा उभिएका छौँ र प्राइम स्टोरी सञ्चालन गरिराखेका छौँ। केही साता अगाडि 4 दिन पुरा बन्द भएर अस्पताल खुलेको थियो। शल्यक्रिया कक्षमा संक्रमण भेटिएपछि र संक्रमणले केही महिलाहरूको ज्यान समेत लिएपछि थप त्यसलाई सफा गर्नको लागि र संक्रमणलाई हटाउनको लागि, भाइरलहरूलाई मार्नको लागि अस्पताल 4 दिन बन्द गरिएको थियो। बन्द भएर खोलिएको एक दिन पश्चात फेरि अस्पताल बन्द भएको छ। बुधबार अस्पताल खोलियो, बिहिबार फेरि शल्यक्रिया गर्दाखेरि महिलालाई संक्रमण फैलियो र अस्पताल फेरि बन्द भएको छ। संक्रमण फैलिएको, संक्रमणले आक्रमण गरेको महिला अहिले यही अस्पतालको आइसियुमा राखेर उपचार गरिराखेको छ। खासमा यति लामो इतिहास बनाएको अस्पताल र यति धेरै विशेषज्ञ डाक्टरहरूले उपचार गर्ने यो अस्पतालमा पटक पटक किन भाइरलले, संक्रमणले आक्रमण गरिरहेको छ र अहिले अस्पतालको अवस्था कस्तो छ हामी देखाउँदैछौँ। थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा फेरि एक महिलामा संक्रमण भेटिएको छ। वसुन्धराबाट सुत्केरी गराउन आएकी 24 वर्षीय चम्पापुरीलाई शल्यक्रियापछि संक्रमण भेटिएको अस्पताल स्रोतले जनाएको छ। शल्यक्रिया गरेपछि संक्रमण भेटियो र उनलाई अहिले आइसियुमा राखेर उपचार गराइरहेको छ। एक साता अघि अस्पतालको शल्यक्रिया कक्षमा संक्रमण देखिएपछि 4 दिनको लागि अस्पताल बन्द गरिएको थियो। शनिबारदेखि मंगलबारसम्म अस्पतालमा सरसफाई गर्न र संक्रमण हटाउनका लागि अस्पताल बन्द गरिएको हो। सरसफाई गरेपछि बुधबारबाट सञ्चालनमा आएको अस्पतालमा फेरि संक्रमण भेटिएको हो। बिहिबार संक्रमण देखिएपछि अस्पताल अहिले पुनः बन्द भएको छ भने अस्पताल पूर्ण रूपमा सुनसान देखिन्छ। अस्पतालमा खासै बिरामीहरू नभएपछि अस्पतालभित्रका कर्मचारीहरू फुर्सदिला बनेका छन्। केही आएका बिरामीहरू पनि शल्यक्रिया नगर्ने भएपछि फर्किन बाध्य भएका छन्।
यो अब डेलिभरीको समस्या भयो हैन, र अनि त्यही भएर अनि त्यसको समस्याको लागि म आएको। र अनि यहाँ अब समस्या अलि अब त्यस्तै के अप्ठ्यारो के परेर चाहिँ अनि यहाँबाट मैले अर्को ठाउँ चाहिँ जान लागिरहेको छु।
यो अस्पताल सरकारी अस्पताल हो। 4 दशक लामो इतिहास बनाएको यो अस्पतालले आफ्नो प्रतिष्ठा पनि त्यत्तिकै कमाएको छ। प्रसुतिका लागि धेरै खर्च गर्न नसक्ने र अस्पतालले विश्वास जितेका कारण देशभरका बिरामीहरू यही आउने गर्छन्। अस्पतालमा संक्रमण फैलिरहेको छ। शल्यक्रिया गर्दा बिरामीलाई कुनै असर गर्यो भने जिम्मेवारी आफै बस्नुपर्छ भन्दा पनि केही परिवारहरू यही अस्पतालमा शल्यक्रिया गराउन बाध्य छन्।
त्यस्तो अब डाक्टरलाई पनि नभनौँ, त्यो भगवान्लाई भनौँ होइन, भगवान्ले जे गर्छन् त्यही गर्छन्, मैले भन्नुपर्दा त्यो भन्छ हो होइन भन्नु न। अब जस्तो अब आफ्नो गाह्रो मेरो नि पहिलोचोटि खेर गएको छु, यताल पनि अब कस्तो कस्तो भइरहेछ, अब यताल पनि अपरेसन गर्नु पऱ्यो नि, अब बच्चा र आमा दुवैलाई गाह्रो छ मेरो।
हो, अस्पताललाई भगवान सम्झेर उपचार गराउन आउनेहरूको संख्या अझै धेरै छ, तर अस्पताल गैर जिम्मेवार बनिरहेको छ। संक्रमणकै कारण बिरामीहरूको मृत्यु भइरहँदा र पुनः सञ्चालनमा आएपछि समेत बिरामीमा संक्रमण देखिँदा पनि अस्पताल भने गैर जिम्मेवारीपन देखाइरहेको छ। शल्यक्रिया गरिदिन्छु तर बिरामीलाई केही भएमा जिम्मेवारी बस्न सक्दैनौ भन्नु कहाँसम्मको लापरवाही र गैर जिम्मेवारपन देखाउनु हो त?
हस्पिटललाई चाहिँ अब के यताउता भयो भने चाहिँ अब उनीहरूले जिम्मा अब अस्ति अस्तिको केसले गर्दा उनीहरूले लिन सक्दैन। अब आफ्नो मान्छेको अनि आफ्नो बच्चाको हुन्छ नि, अब आमा छोराकै आमा बच्चाकै भनौँ न होइन, अब त्यसको सुरक्षा आफैले लिनुपर्छ। अब।
अझ आकस्मिक कक्षमा टाँसिएको यो सूचना हेर्नुहोस्। संक्रमण हटेपछि अस्पताल बुधबारबाट सञ्चालनमा आएको छ भनेर लेखिएको छ। अस्पतालले घटनाबारे बाहिर जानकारी नहोस् भन्दै अर्को सूचना टाँस गरेको छैन र पुरानो सूचना हटाएको पनि छैन। शल्यक्रिया कक्षमा अहिले सरसफाई भइरहेको छ। जिम्मेवार व्यक्तिहरू त संचार माध्यमको नजिक नै पर्दैनन्। सोही क्षेत्रमा काम गर्ने यी कर्मचारीले भने सरसफाई भइरहेको र अस्पताल आइतबारदेखि खुल्ने बताइरहेको छ।
छैन। अब भोलिदेखि चाहिँ सुचारू हुन्छ कि भन्ने छ। अहिले हामी त्यो अपरेसन थिएटरहरूमा त्यो फ्युमिगेटहरू गरिरहेछौँ, त्यो भाइरस हटाउने कामहरू त्यस्तै भइरहेछ,
ए अहिले भित्र सफा भइरह हो? या ए सरसफाइ भइरहेको,
सरसफाइ भइरहेछ।
फ्युमिगेसनहरू गरिरहेको।
सरसफाइ भइरह हो।
हजुर,
ए अपरेसन भएको छ भएको छैन आज?
भएको छैन।
भएको छैन है। ए कति दिन लाग्छ यो सरसफाइ हुनलाई चाहिँ?
अब त्यस्तै मिटिङहरू भइरहेछ के अरे, अब त्यही अनुसार हुन्छ।
तपाईँहरूले आफूले होइन, तपाईँहरूले सफा गर्ने है?
हजुर,
केमिकलहरू के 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 राख्नु?
त्यो फ्युमिगेसनहरू चाहिँ बाहिरको दाइ आउनुहुन्छ।
फ्युमिगेसन। ए स्त्री रोग विशेषज्ञका अनुसार प्रसुति गृहमा देखिएको संक्रमण नोसोकोमिल संक्रमण हो। यो संक्रमण फैलाउने ब्याक्टेरिया, फंगस वा भाइरस अस्पतालको वातावरणमा धेरै छिटो बढ्छ। रोगीलाई अस्पतालमा भर्ना गरेको 48 घण्टाभित्र यो संक्रमण विकसित हुन सक्छ, जसले रोगीलाई निमोनिया गराउनुका साथै मूत्रनली, रगत र शरीरका अन्य भागमा समेत संक्रमण गराउँछ।
म पनि यहीँ जन्मिया हो होइन, मेरो तिनवटा छोराछोरी यहीँ जन्मिया हो। यो हस्पिटल अहिलेलाई के भएको हो यस्तो? न यत्रो वर्ष भइसक्यो प्रतिष्ठा कमाएको हस्पिटल हो, अहिले किन यस्तो यसलाई दशा लाग्यो हो कि के भयो हो होइन, त्यही भन्न खोजेँ नि। अब राम्रो होस् यसको।
तपाईँलाई दुःख लाग्यो होला है?
दुःख लागिहाल्छ नि, एउटा मान्छे नदेख्दाखेरि दुःख लाग्दैन? के गर्नु, सुनसान छ, एउटा मान्छे छैन।
सुनसान छ।
ल
पहिला पहिला
हुँदैन थियो।
यसअघि अस्पतालमा रहेका 8 बिरामीमा संक्रमण फैलिएपछि उनीहरूलाई उपचारको लागि काठमाडौँकै अन्य अस्पतालमा सारिएको थियो, जसमध्ये लता गुरुङ अस्पतालमा मंगल गृह भएपछि गत बुधबार मृतक र बिरामीका आफन्तहरूले अस्पताल घेराउ गरेको थियो। दैनिक 150 भन्दा बढी बिरामीको शल्यक्रिया तथा प्रसुति गराउँदै आएको अस्पतालमा यस्तो घटना पटक पटक दोहोरिन थालेपछि सर्वसाधारणमा त्रास फैलिएको छ। स्थापना कालदेखि नै निरन्तर सेवा दिँदै आएको यो अस्पतालमा यस्तो किसिमको समस्या देखिएको पहिलो पटक हो।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू, तपाईहरू प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी फेरि बन्द हुन पुगेको प्रसुति गृहको समस्यामा केन्द्रित भइराखेका छौँ। यतिखेर हामी अस्पतालको भित्री कक्षमा प्रवेश गरिसकेका छौँ। केही तल्लामाथि अपरेसन कक्ष छ जहाँ संक्रमण फैलिएको थियो र बिरामीहरूलाई आक्रमण गरिएको थियो। त्यो कक्षसम्म त हामी पुग्न सकेनौँ किनकि अपरेसन कक्ष, शल्यक्रिया कक्ष आज बन्द रहेको छ, बन्द भएको छ। र हामी अस्पतालभित्र प्रवेश गर्दै गर्दा र अस्पताल आउँदै गर्दा आज अस्पतालको प्रशासन कक्ष पनि पूर्ण रूपमा बन्द रहेको छ र यहाँका जिम्मेवार व्यक्तिहरू सबै बिदामा रहेका छन्। दर्शकहरू, एउटा अस्पताल जस्तो संवेदनशील क्षेत्र र त्यो माथि प्रसुति गृहको केसमा यो एउटा जटिल समस्या उब्जिरहेको अवस्थामा अस्पताल प्रशासन व्यवस्थापन पक्ष यसरी शनिबार भएकै कारण बन्दमा अथवा बिदामा बस्नु भने साँच्चै नै गैर जिम्मेवारीपन प्रस्तुत गर्नु हो। र अस्पतालमा आएका केही बिरामीहरू फर्केर गएका छन् भने केही बिरामीहरू भर्ना भएका छन्। भर्ना भएका बिरामीहरू जो अपरेसन गर्नुपर्ने केस छ उनीहरूको अपरेसन गर्दै गर्दाखेरि डाक्टरहरू र अस्पताल प्रशासनले के भन्दैछ भने हामी अपरेसन गराउँछौँ तर बिरामीलाई केही भयो भने त्यसको जिम्मेवारी लिन सक्दैनौँ भनिराखेका छन्। अब अस्पतालमा देखिएको संक्रमण कस्तो हो र अस्पतालले किन यस्तो लापरवाही देखाइरहेको छ, हामी देखाउँदैछौँ।
अस्पतालको शल्यक्रिया कक्षमा संक्रमण फैलिएर बिरामीको मृत्यु भएको केही दिनपछि नै संक्रमण नियन्त्रणमा आएको घोषणा गरियो र पुनः बिरामीको शल्यक्रिया सुचारू गरियो। तर संक्रमण नियन्त्रणमा नआएको प्रमाणित भयो। शल्यक्रिया गरिएका वसुन्धराका 24 वर्षीय चम्पापुरीमा पुनः पुरानै संक्रमणका लक्षणहरू देखिन थाले। एकजनाको मृत्यु र 8 जनामा गम्भीर प्रकृतिको संक्रमण देखिएपछि अस्पतालले केही दिन शल्यक्रिया बन्द गरेर शल्यक्रिया कक्षको सफाई र दूषित मानिएको औषधि हटाइएको दावी प्रसूति गृहले गरेको छ। औषधि परिवर्तन र सफाई गरेपछि अस्पतालले पुनः संक्रमण नहुने दावी गरेको थियो, तर संक्रमण बल्झियो। बिरामीलाई बिरामी पार्न सक्ने भाइरस, ब्याक्टेरिया आदिको अस्तित्व अस्पतालमा बाँकी छ छैन भन्ने यकिन गर्ने अन्य वैकल्पिक उपाय अपनाइएन। भाइरस र ब्याक्टेरिया रहे नरहेको यकिन शल्यक्रिया गरेरै पत्ता लगाउन खोजिए झैं गरियो। अर्थात् शल्यक्रिया गरिएका बिरामी संक्रमित भएनन् भने ठिक, संक्रमित भएर मृत्यु भयो भने संक्रमण नहटेको यकिन गर्ने प्रयास भयो। मान्छेको ज्यानलाई जोखिममा राखेर अस्पतालको संक्रमण हटे नहटेको यकिन गर्ने प्रयास आफैमा हेलचेक्र्याइँको चरम नमुना हो। अस्पतालमा आएका बिरामीहरू धेरैजसो त फर्किएका छन्, तर बाध्यतावश केही बिरामी भने अस्पतालमा संक्रमण छ भन्ने थाहा पाउँदा पाउँदै पनि यही शल्यक्रिया गर्न बाध्य भएका छन्। प्रसूति गृहमा शल्यक्रिया पुनः सुरु गरिएपछि फेरि किन संक्रमण भयो भन्ने खोजी भएकै छैन। अघिल्लो पटक पनि हचुवाका भरमा औषधि र सरसफाईलाई कारण मान्दै सोही अनुसार संक्रमण हटाउने उपाय अवलम्बन गरिएको थियो। प्रसूति गृहको यो लापरवाहीलाई जनस्तरबाट आलोचना भएकै छ। त्यसमाथि अस्पताल आफैमा गैर जिम्मेवार छ। अस्पतालकी प्रमुख शीला वर्माले घटनाको जिम्मेवारी लिने र संक्रमण के कसरी फैलिएको हो भन्ने बारे स्पष्ट जवाब दिन नचाहनुले पनि सबैलाई अचम्ममा पारेको छ। हामी अस्पतालसम्म पुग्दा अस्पताल सुनसान मात्रै थिएन, प्रशासनिक कक्ष सबै बन्द थियो।
आज कतिजना भर्ना हो दिदी?
आज 5 जना।
5 जना। के अपरेसनको केसहरू कस्तो के छ, कस्तो हो?
एकचोटि त्यहाँ सोध्नु न, मलाई त्यति थाहा छैन। म 2 बजेपछि आएको मान्छे हो कि, किनभने त्यति थाहा भएन डक्टरलाई सोध्नु।
ए तर आज प्रशासन चाहिँ बन्द रहेछ हैन,
बन्द, शनिबार हो आज।
शनिबार भएर।
हजुर,
म्याडम कोही नै आउनु भएको छैन? सरहरू, शिला म्यामहरू
शिला म्याम पनि आउनु छैन।
आउनु भएको छैन? शनिबार सधैँ बन्दै हुन्छ कि आज मात्रै?
प्रशासन चाहिँ बन्द हुन्छ, अरू त खुला नै हुन्छ नि।
हस्पिटलको बारेमा बोल्ने मान्छे कोही हुनुहुन्न अहिले?
अहिले हुनु।
हो, अस्पताल संवेदनशील क्षेत्र हो। अझ प्रसूति गृहमा यस्तो समस्या देखिरहँदा यो अस्पतालका जिम्मेवार व्यक्तिहरू 24 घण्टा कार्यालयमा रहनु पर्ने हो। शल्यक्रिया गर्न ल्याइएका बिरामीहरू मरिरहँदा अस्पतालका जिम्मेवार व्यक्तिहरू भने मोज गर्दै हिँड्नु मिल्दैन। उसले अस्पतालमा देखिएका हरेक समस्याको जवाब दिनै पर्छ। तर अस्पतालका प्रमुख शीला पाण्डे भने बेखबर छिन्। अस्पतालमा नभेटिएपछि हामीले उनलाई मोबाइलमा सम्पर्क गर्यौं, तर पनि अझै गैर जिम्मेवार जवाब दिँदै थिइन्।
हेलो
भन्नु त।
म्याम, कहाँ हुनुहुन्छ हजुर अहिले?
बाहिर छु।
हामी हस्पिटलमा आइरहेको थियौँ, अलिकति म्यामसँग केही इन्फर्मेसनहरू लियौँ कि भनेर।
त अहिले छैन, अहिले त म बाहिर छु, मिटिङमा छु।
सुन्नु न, अलिकति हामीलाई अस्पतालको बारेमा अलिकति।
अहिले तुरन्तै त अहिले म मिटिङमा छु कि अहिले तुरन्तै म कुरा गर्न सक्दिनँ कि।
हजुर
पछि कुरा गर्छु म तपाईँसँग।
कति टाइमपछि हामी भेटौँ भन्नुहोस् न?
फोन गरेर कुरा गरेपछि टाइम मिलाउला नि, म त एक्ज्याक्टली भन्न सक्दिनँ यहाँ।
प्रसूति गृहको प्रमुखको जिम्मेवारी भनेको सहज परिस्थितिमा हाकिमी शैली देखाउने मात्रै होइन, विषम परिस्थितिमा पनि जिम्मेवारी बोध गर्नुपर्ने हो। तर उनलाई भेट्न नै संचारकर्मीहरूलाई समेत हम्मे हम्मे पर्ने गर्छ। भेट्न नै गाह्रो भएपछि अस्पतालको भनाइ पाउने सम्भावना नै रहेन। फोन सम्पर्कमा कुरा गर्यो, त्यस्तै गैर जिम्मेवार जवाफ आउँछ। बिरामीहरूको मृत्यु भइरहँदा पनि अस्पताल प्रमुख भने बेखबर रहनु यहाँभन्दा गैर जिम्मेवार अरू के हुन सक्ला?
तर अब हामी उहाँ त्यति टाढा रामेछाप, पूर्व रामेछापदेखि आउँदाखेरि अब उहाँहरूले अब यहाँ सकेसम्म नराख्ने जस्तो कुरा गर्नुभयो कि नराख्ने जस्तो। अनि अब बिरामीलाई हेर्दाखेरि पनि अब हामीले त सरकारी हस्पिटल यहाँ होइन, अब अरू अन्तै लानु भने अब प्राइभेटमा त हाम्रो त सम्भावना हुँदैन।
प्रसूति गृहमा फैलिएको संक्रमणलाई दुर्घटना मान्ने हो भने पनि सोको जवाबदेहिता त सो गृह नै हुन्छ। तर पनि जवाबदेहिता भन्ने शब्दावली प्रसूति गृहको शब्दकोशमा देखिएन। आमा र शिशुको सुरक्षाको अपेक्षा गरेर नै सेवाग्राहीहरू प्रसूति गृहसम्म जाने गर्थे। तर अब शल्यक्रिया गर्नुपर्ने महिलाहरूलाई अस्पतालले के भन्दै आएको छ, लौ सुन्नुहोस्।
अब यहाँबाट चाहिँ के अरे हामीहरू गर्छ होइन, तर रिस्क लिएर हामीहरू त्यो के अरे गर्न सक्दैन। अब यहाँबाट अब त्यो त्यस्तै रिस्क छ होइन, त्यो अब के अरे गरी त राखेको छ, त्यो अपरेसनको लागिमा चाहिँ हामी रिस्क लिएर गर्न सक्दैन। र अनि त्यही भएर के अब त्यो तलमाथि भयो भने चाहिँ के अरे हामीहरू त्यो जिम्मेवारी छैन क्या त्यो भने। अनि त्यस कारणले चाहिँ अनि यहाँबाट मैले लान लागेको सारेर।
डक्टरले अपरेसन चाहिँ गर्छु तर म जिम्मेवारी हुन सक्दिनँ भन्ने खालको कुराहरू गर्नुभएको छ। खै उहाँले भन्नुभयो अब यो जिम्मेवारी तपाईँ आफैले लिनुपर्ने हुन्छ, हस्पिटल जिम्मेवारी हुन सक्दैन भन्ने खालको कुराहरू गर्नुभएको छ उहाँले।
हो, कस्तो गैर जिम्मेवारी भनाइहरू प्रस्तुत गर्दैछ अस्पताल। शल्यक्रिया गर्दा बिरामीको कुनै अप्रिय घटना हुन गयो भने जिम्मेवारी आफैले लिनुपर्छ। कालको मुखमा परेका आमा र शिशु समेत प्रसूति गृहका स्वास्थ्यकर्मीको सेवाका कारण बाँच्न सफल हुन्थे, तर अहिले त अकालमा ज्यान गुमाइरहनु परेको छ बिरामीहरूले। अस्पतालको यस्तो गैर जिम्मेवार अभिव्यक्तिप्रति बिरामीका आफन्तहरूको भनाई यस्तो छ।
ठाउँमा मान्छे नै मर्न लागेपछि त पैसा ठुलो कुरा होइन, अर्को हस्पिटलमा पनि लगेर उपचार गर्न सक्छौँ होइन। तर त्यस्तै मान्छेहरू चाहिँ यहाँ कति छन् क्या, तिनीहरूलाई चाहिँ अबको आउँदो भोलिको दिनमा चाहिँ धेरै सुविधाहरू होस् क्या। त्यो जुन हस्पिटलले पनि यति धेरै लापरवाही चाहिँ नगरिदियोस् होइन। मैले त हस्पिटलमा के भइरहेको छ त्यति राम्रोसँग बुझ्न पनि पाएको छैन होइन।
सङ्क्रमण दोहोरिएर आइरहनु चाहिँ
त्यही त दोहोरिएर चाहिँ नआओस् क्या, भोलिको दिनमा चाहिँ राम्रो होस्, यो सुझाव चाहिँ दिनु होला क्या, त्यति हो।
औषधि र सरसफाईका कारण संक्रमण फैलियो अनि बिरामीको मृत्यु भयो भन्ने प्रसूति गृहको जवाब छ। तर त्यो त अहिले गलत प्रमाणित भइसकेको छ, किनभने औषधि परिवर्तन गरियो, सरसफाई पनि गरियो, तर संक्रमण दोहोरियो। प्रसूति गृहप्रति सेवाग्राहीको विश्वसनीयता पनि यसपटक गुम्यो। तर अस्पतालले आफ्नो विश्वसनीयता कायम राख्ने गरी कुनै ठोस र सक्रिय पहल कदमी गरेको देखिएन। यसको एउटै कारण थियो, यो अस्पताल सरकारी लगानीबाट सञ्चालन छ। अर्थात् सरकारी अस्पताल भएका कारण यहाँका जिम्मेवार पदाधिकारीले खासै चासो देखाएनन्। विश्वसनीयता गुमे सरकारको गुम्ने, मरे निमुखा जनता मर्ने, क्षतिपूर्ति दिनु परे सरकारी कोषबाट जाने अनि अस्पतालका पदाधिकारी किन पो जिम्मेवार हुन परेर। यही मानसिकताले नै बिरामीप्रति, जनता र समाजप्रति अस्पतालका जिम्मेवार पदाधिकारीको गैर जिम्मेवारीपन झल्किएको बुझ्न सकिन्छ।
पक्कै पनि दर्शकहरू, अस्पतालको प्रशासनिक कक्ष शनिबार बन्द हुनु स्वाभाविक होला, तर बन्द अस्पताल र अस्पतालमा यति ठूलो समस्याहरू देखिरहँदा प्रशासनिक कक्ष बन्द हुनु र प्रशासनका जिम्मेवार व्यक्तिहरू बिदामा बस्नु अथवा अस्पतालबाट पूर्ण टाढा हुनु भने साँच्चै नै अस्पतालको गैर जिम्मेवारीपन देखाउनु हो। अस्पतालमा शल्यक्रिया भइराखेको छ। अस्पतालमा संक्रमण देखिँदा देखिँदै अस्पतालले शल्यक्रिया गरिराख्नु एउटा अस्पतालको कमजोरी हो। अर्को शल्यक्रिया गर्नु, तर शल्यक्रिया गर्दा कुनै अप्रिय घटना भयो भने हामी जिम्मेवार हुन सक्दैनौँ भन्नु अस्पतालको लापरवाही र बिरामी माथिको एउटा हेलचेक्राइ पनि हो। तसर्थ हामी आजको प्राइम स्टोरी मार्फत यति भन्छौँ, एउटा 4 दशकभन्दा लामो इतिहास बनाएको देशभर र अन्तर्राष्ट्रिय लेभलमा समेत आफ्नो प्रतिष्ठा जमाइसकेको अस्पताल यसरी पटक पटक एउटा संक्रमणकै कारण बन्द भइरहनु हुँदैन र आम नागरिकहरूलाई दुःख दिइरहनु हुँदैन। क्यामेरा पर्सन शैलेन्द्र चौधरीलाई धेरै धेरै धन्यवाद। आजको प्राइम स्टोरीबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।